श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैको घर घरमा, सबैको मन मनमा र सबैको तन तनमा स्वस्थानी परमेश्वरी यहाँ आएर विराजमान हुन् भन्ने कामना गर्दै आज श्री स्वस्थानी परमेश्वरीको परम मङ्गलमय अनि पावन यो कथा श्रवण गर्दै हामी 19औं अध्यायमा यहाँ उपस्थित भइसकेका छौँ। जुन 19औं अध्यायमा भने बहुतै मनोरम र बहुत सुन्दर यहाँ प्रस्तुत लिएको छ, जसले स्वस्थानी देवीप्रति भाव छ, विश्वास छ र विश्वासद्वारा यदि यो पाठ सुन्नुभयो भने तपाईको घरमा सुख शान्ति समृद्धिको बाटो र साथसाथै यस कृति सदैव बनिरहनेछ। सबैभन्दा पहिले हातमा पुष्प लगेर स्वस्थानी परमेश्वरीलाई प्रार्थना गरौँ। ओम स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं त्वं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। जय हो स्वस्थानी माता की जय हो। ल हातमा लिएको पुष्प अक्षत अनि चन्दन स्वस्थानी परमेश्वरीलाई चढाइसकेपछि पुस्तकमा दण्डवत प्रणाम गरेर एकाग्र चित्त र भक्तिमा लीन भएर श्री स्वस्थानी परमेश्वरीको व्रत कथालाई श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा अब मैले सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा सुन्दर नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालना गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नाम गरेका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालना गरे सदैव बसिरहने गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अन्यत्र प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मङ्गलबारको बिहान उठेर कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। त्यही कर्मले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे विश्व, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ, जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरे। अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका छौँ, सम्पत्ति दिई कष्ट निवारण गरिदिनु अवश्य भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आए मेरो नामको पूजा गर्नु। उसै बेला मेरो मुखमा जो देखौला त्यो घर लगी तसलामा राखी माथिबाट तसल्लाले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइरहला अनि सम्पत्ति पाई खुसी रहौला। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति भगवानको करुणामय वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत कोटि कोटि प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनी घर फर्केर आए। ठिक 8 दिन बितो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य त्यस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसल्लामा राखी माथिबाट तसल्लाले छोपिदिए। 4 दिनपछि छोपेको तसल्ला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर खुसीले गदगद भए। उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई खुसी भए।
10 घर डोली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसँग भने, हे सती, पूर्व जन्ममा दान कर्म नगरेकाले नभएकाले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भएर अर्को कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँथे। त्यस गरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तति छैनन्, अत यो सम्पत्तिको रक्षा को गरिदेला? अत सन्तानको निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ। यसो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक पुनः प्रसन्न भए दर्शन दिएर, हे विश्व शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। र त्यसो सुनि शिवभट्ट र सतीले अञ्जली जोडी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान दिनु अवश्य। तिनको यस्तो वचन सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोब्र्याउनेछन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसल्लामा राखी माथिबाट तसल्लालाई छोपिदिनु। 4 दिनपछि हेर्नु कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। पति विनायकको यस्तो आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फेरि फर्के। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो र यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गए। पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्राइन् र शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरे। प्रणाम गरी सानन्द घर लगे अनि गोबर तसल्लामा राखी माथिबाट तसल्लालाई छोपिदिए। 4 दिन भयो र माथिको तसल्ला झिकी हेर्दा कन्या उत्पन्न भइरहेको देखी। कस्ती कन्या भने मध्याह्न कालमा सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग हात पाउ र बाघको जस्तै कम्मर भएकी, सावित्रीको जस्तै पैतला भएकी, त्यस्ती सुन्दरभन्दा परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसल्लाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा गए, फेरि पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा गरे भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए, तर त्यस बालिकालाई खान दुध भएन, यही बिन्ती गर्न आएको हुँ। यति सुनेर ती बालिकालाई दुध दिए। जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आएर त्यस बालिकालाई खान दिए। हुर्काई बढाए जस्तै गरेर सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई पनि आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरूलाई डाकी नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो। यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरूलाई आफ्ना आश्रममा गए। त्यसपछि ती बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षत केलाई राखे भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्को र देवराजेन्द्र डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन् र ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेश खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, तिमीहरूको हामीहरूको रक्षा गरिबक्स्योस्। हजुर रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देव इन्द्र, नडराऊ, म रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवको आज्ञा सुनि दण्डवत प्रणाम गरी सुरराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षु रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरूले भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाको लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुको, मेरा माता पिता गङ्गा स्नान गर्न आए गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू केही छैन, कोही छैन। यति भनेर पर्खाइराखिन् अनि अक्षता केलाइसकेर भिक्षा दिन्। भिक्षु र महादेवले आए। श्री महादेव छेउ आए। यी भिक्षुको, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा देऊ भनिन्। र गोमाको यति वचन सुनि भिक्षु र महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अब भिक्षा दिन आइस, म तो भिक्षा लिन्न, दिने भए तेरा पिताको पूजा गर्न केलाई राखेको अक्षता दे. यति भिक्षुहरू महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। गोमाको यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइन सत तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति नाश होस्। फेरि तँलाई पनि अनेक दुःख आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउने थिए। चार थोकको तँलाई श्राप दिए। यति भनी ती भिक्षु रूप नलिई भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भए कैलाशमा पुग्दा भए। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार।